नेपाली हामी रहौँला कहाँ नेपाली नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। हिमाल र नेपालीको शानमा अडिग हामी स्वतन्त्र नेपाली आज गौरव गरिरहेको अवस्थामा एकाएक धक्का लागेको छ। हाम्रो मातृभूमि लुटिएको छ या भनौँ मिचिएको छ। हाम्रो देशका विभिन्न कुना काप्चाहरू सदैव यसरी हडपेर भारतले, जुन हाम्रो छिमेकी राष्ट्रले हाम्रो यी कब्जा गरिरहेको छ, यो कब्जाले कति दिनसम्म हामी सहने, कतिसम्म हामी नेपालीहरू मौन रहने? त्यसैले अब आवाजबाट, एउटा सञ्चारबाट, एउटा जुनसुकै आक्रामक तरिकाबाट आज यी छिमेकीलाई हामी नेपालीको पहिचान, नेपालीको शान र गौरवलाई देखाउन जरुरत छ कि हामी नेपाली गोर्खालीहरू एक छौँ भनेर। किनकि आज हाम्रो देशको टुक्रा एउटा लिपुलेक र नालापानी आज अरूले आफ्नो देशको सिमानामासँग जोडिएको आज हामीलाई सुन्न पाउँदा एउटा मन नै कटकट भएर आउँछ। तपाईँको पनि आउनुपर्छ, किनकि तपाईँ पनि नेपाली हो। तपाईँको मनमा पनि, तपाईँको ज्यानमा पनि नेपाली रगत बगेको छ। यदि होइन भने तपाईँ नेपाली नै होइन। किनकि जबसम्म देशका विभिन्न कुना काप्चा कन्दराको जुन छिमेकी कसैले हडप्छ भने त्यसप्रति आक्रोश पोख्नु कुनै नौलो चिज होइन। त्यसप्रति समर्पित हुनु राष्ट्रभक्ति र देशप्रेम हो। म भन्छु, जबसम्म तपाईँको मनमा देशप्रेम हुन्छ तब तपाईँले आफूलाई माया गर्नुहुन्छ र माया आमालाई प्रेम गर्नुहुन्छ। आमाको हातको टुक्रा कसैले टुक्र्याएर लान खोज्छ भने तपाईँ त्यसप्रति कति आक्रोशित हुनुहुन्छ अनि तपाईँको आमाको मन दुखायो भने तपाईँलाई कति रिस उठ्छ। त्यस्तै हो आज हाम्रो देश एउटा आमा हुन्, हाम्रो देश संसार हो, हाम्रो जन्म दिने माता भनेकै पिता भनेकै हाम्रो देश हो। त्यसैले हाम्रो देशलाई प्रेम गर्ने हाम्रो अभियान, हाम्रो त्यो कर्तव्य हो। जबसम्म हामी आफ्नो देशलाई प्रेम गर्न सक्दैनौँ तबसम्म हाम्रो देश पनि रहन सक्दैन। यसरी आक्रमण गर्ने, देशका विभिन्न कुना काप्चालाई हडप्ने जो कोहीलाई पनि हामीले छोड्नु हुँदैन, किनकि हामी हाम्रो देशलाई प्रेम गर्छौँ, हामी देशप्रति समर्पित रहन्छौँ, जस्तोसुकै परिस्थितिमा पनि हाम्रो देशलाई माया गर्छौँ भनेर देखाउने बेलाको घडी आएको छ। यो घडीमा साँच्चै हामी चुक्यौँ भने हामी कोही पनि बाँकी रहन सक्दैनौँ, किनकि भोलिका दिनमा यसरी उसको भौतिकले, उसको आर्थिकले, उसको प्रविधिले हामीलाई हेप्न सक्छ। यहाँ मित्रतामा कोही सानो ठुलो, कालो गोरो र तल माथि हुन सक्दैन, किनकि हाम्रा मित्रता भनेको हामीले चीन र भारतसँग गाँसेका छौँ, तर सानो देशलाई यसरी हेप्दै गयो भने भोलिको नतिजा कस्तो नाजुक हुनेछ त्यो देखिनेछ। तर आज नै सचेत हुन र हामी सबै विद्यार्थी सङ्गठन, विद्यार्थी भाइ, दाजुभाइ, दिदीबहिनी, अङ्कल आन्टी या भनौँ सम्पूर्ण देशका उच्च पदमा रहनुभएका सम्पूर्णलाई म आह्वान गर्छु, किनकि यो देश तपाईँले आर्जेको होइन र तपाईँले बेच्न पनि पाउनुहुन्न र मौन बसेर बस्ने कसैको समय पनि होइन। यतिखेर सबै सचेत छौँ। हामी नेपालीलाई आफ्नो देशभन्दा प्यारो केही पनि छैन। हाम्रो जिउ ज्यान दिनु पऱ्यो दिनुपर्छ र म भन्छु तपाईँहरूसँगै हामी एकजुट हुनुपर्छ। जबसम्म हामी मौन रहन्छौँ तबसम्म बारम्बार यस्तै आक्रमणहरू, यस्तै आफ्ना देशका विभिन्न कुना काप्चाहरू कब्जा गर्ने भारतीय नियत र या भनौँ कुनै पनि राष्ट्रले गर्नेछ। त्यसैले राजनीतिक, कूटनीतिक, जुनसुकै सैद्धान्तिक क्षेत्रबाट हामीले यस्ता विभिन्न आक्रमणहरू, यी हेपा प्रवृत्तिहरूलाई बन्द गर्नका निम्ति हामी बुलन्द आवाजबाट, बुलन्द व्यवहारबाट, बुलन्द रूपमा हामीले बाहिर सञ्चारबाट प्रस्तुत भएर हुन्छ या जुनसुकै तरिकाबाट हामीले आफ्नो क्षमता, दक्षता, आफ्नो त्यो क्रियाशीलता देखाउन जरुरी छ र हाम्रो देशलाई जोगाउने हाम्रो अभियानलाई हामी सदैव साथ दिनुपर्छ, किनकि हामी नेपाली हौँ। नेपाली स्वतन्त्र रहनुमा हामी यहीको परिचय छ। जब हाम्रो देशको टुक्रा मुचिन्छ, कसैले लुट्छ भने हामीलाई दुख्छ र दुख्नु पनि पर्छ। लागि परे आफ्नो ज्यान नै दिनुपर्ने तयार हुनुपर्छ, किनकि तपाईँ पनि नेपाली हो र तपाईँको पनि राष्ट्र हो, तपाईँको पनि जन्मभूमि हो। जन्मभूमि मातृभूमिभन्दा प्यारो यो संसारमा केही पनि छैन र त्योभन्दा अमूल्य चिज केही पनि छैन। देशको टुक्रा हाम्रो आमाको त्यो हात काटे जसरी टुक्राएर अर्को देशमा गाँसिएको छ, यो मान्य हुने छैन। देश सारा नेपालीको हो, किनकि यो देशलाई जोगाउने अभिभार र यो अभियान हामी सबैको हो। जबसम्म हामी देशको संरक्षण गर्न सक्दैनौँ र भोलि हामी स्वतन्त्र स्फूर्त रूपमा हाम्रो देश नेपाल हो भनेर गौरव गर्ने कुनै आधार हुन सक्दैन, किनकि जबसम्म देश रहन्छ तबसम्म हामी रहन्छ। हामी शिक्षित छौँ, हामी सभ्य छौँ, हामी इमान्दार छौँ, यतिले मात्र पुग्दैन। अब हामी आक्रामक हुनुपर्छ र हामीले हाम्रो देशको संरक्षणको निम्ति सदैव एउटा हरेक नेपाली सैनिक भएर उभिनुपर्छ। हरेकको संरक्षण गर्ने दायित्व हो। त्यसैले म भन्छु, यो इन्डियाले जुन भारतले आज आफ्नो नयाँ नक्सा निकाल्दाखेरि हाम्रो भूभागलाई ओगटेर त्यो नक्सा नयाँ पारित गरेको छ, त्यसप्रति हामीले घोर विरोध र घोर भर्त्सना गर्नु जरुरत छ र विश्व समुदायलाई हामी नेपालीहरू एक छौँ भनेर एकताको बलमा, एकताको मुठीमा उठेर हामी साँच्चै उनीहरूलाई झकझगाउनु जरुरी छ कि हामी वीर गोर्खालीका छोरा हौँ, सन्तान हौँ। यति भनेर मात्र होइन, व्यवहारमा उत्रिनुपर्छ। सडक सञ्जाल र पुरै संसारभरि हामी नेपालीहरू एक ठाउँमा आएर साँच्चै नेपालीको जो भूमिलाई जोगाउने हाम्रो भूमिका सधैँ अग्रज हुनुपर्छ। तपाईँ आउनुहोस् र हामीले अब देशका निम्ति झकझगाउन जरुरी छ र संसारलाई देखाउन जरुरी छ हामी नेपाली सदैव जीवित रहन्छौँ र चन्द्र सूर्य रहन्जेलसम्म हामी रहिरहन्छौँ भनेर हाम्रा देशका विभिन्न ती नालापानी, लिपुलेक जस्ता ती क्षेत्रलाई जोगाउन जरुरी छ। राजनीतिकहरू सबै सचेत हुन जरुरी छ। समाजबाट नै हामी अग्रसर भयो भने अवश्य पनि त्यो देशका जुनसुकै लुटेका कुराहरू पनि फिर्ता हुनेछन् र हामी आफ्नो देशको शान नै गौरवका साथ पूर्ति भएर हामी नेपालीको पहिचान संरक्षण रहनेछ। देश तपाईँको हातमा पनि छ, तपाईँको सन्तानमा पनि छ, तपाईँको रगतमा पनि छ। त्यसै आर्जेको देश छैन। यो दुःख कष्ट र आफ्नो इमान प्रतिष्ठाले आर्जेको देश हो। यो जोगाउने अभियान र अभिभारा भनेको हामीमै छ। हस्, यति भन्दै म बिदा हुन चाहन्छु र तपाईँहरूलाई राम्रो लागेछ भने, कृपया देशप्रति माया प्रेम छ भने कृपया जनचेतनाका लागि यो भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद।